टोलमा जोड्न चाहन्छु। तपाईँहरू टोलमा भएका सेवनकर्ताहरू चाहिँ तिनीहरूलाई उपचार परामर्शको लागि सहकार्य गर्न चाहन्छ, किनभने त्यो सहकार्य गर्नको लागि हामीले धेरै छैन, त्यो टिममा हाम्रो यो टिममा चाहिँ हाम्रो नमस्कार शाहजी पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ। त्यस कारणले मैले तपाईँहरूसँग जोडिनको लागि यी सबै कुराहरू तपाईँलाई किन भनेको छु भने हामीले गर्ने कार्यक्रममा तपाईँहरूलाई पनि हामी अबदेखि हामी फोन गर्छौँ, भ्याए आउनु होला, नभ्याए त जबरजस्ती हामी किन गर्ने, भ्याउनु भएन भने कमसेकम देखेपछि हेरेपछि ल जाउँ त भन्ने कुरा हुन्छ। त्यसरी दिनु पर्दैन, आउनुहोस्, कमसेकम हामी कमसेकम कुनै संस्थासँग अर्को संस्थासँग एउटा हातेमालो गरौँ भन्ने उद्देश्यको साथ आज यो परिचय भेटघाट कार्यक्रम राखेको। अब यस पछाडि तपाईँहरूमा लागेका जिज्ञासाहरू, अहिले मैले जुन कुराहरू यही नेपालगञ्जमा भएको एनजिओ फेडरेसनको अफिससँग जोडिन हामीले यदि लागेको छ भने हामी त्यहाँसँग जोडिन पुगेका छैनौँ। हजुरले जुन भन्नुभयो, पहिला हामी यहाँ भएकासँग जोड्यौँ, त्यस बिस्तारै अब त्यहाँसम्म जानको लागि हजुरले भने जस्तै प्रत्येक पालिकामा एनजिओ छ, प्रत्येक ठाउँमा चाहिँ अब यो संस्था छ, उनीहरूसँग चाहिँ हामी जोडिएका चाहिँ छैनौँ अहिले।
पनि हामी ब्यानर हाम्रो जति पनि डकुमेन्ट हुन्छ बोकेर आउँछौँ हामी।
सामुदायिक प्रहरी सेवा केन्द्रसँग चाहिँ इन्भल्भ छैन र हामी चाहिँ विशेष गरेर महिला तथा बालबालिका सम्बन्धी काम गर्छौँ र अहिले हाम्रो विशेष फोकस चाहिँ किशोरीहरूसँग छ र किशोरीहरूसँग पनि हामीले अहिले चाहिँ हाम्रो लक्ष्य क्षेत्र चाहिँ अलिक बढाइरहेका छौँ। त्यसकारण हामीले अलिक गहिरिएर जाने हाम्रो योजना छ। त्यसभित्र चाहिँ यो बालविवाहको कुराहरूमा चाहिँ कुरा गर्दाखेरि यदि हामीले कुनै त्यस्तो केसहरू, बालविवाहहरूको केसहरू भेटायौँ र हामीलाई त्यस्तो अप्ठ्यारोमा परेको अवस्थामा कुनै बालिकाहरू हुनुहुन्छ भनेपछि हामीले के प्रहरी सेवा केन्द्रबाट हामीले सहयोग लिन सक्छौँ।
लाई अथवा त्यहाँबाट ल्याउने कुरालाई अथवा छलफल गर्ने कुरालाई हाम्रो यहाँबाट गर्न सकिन्छ। हामी पनि अब जस्तो अब अप्ठ्यारो अवस्था छ भने हामीले वडा प्रहरी कार्यालय लैजान्छौँ, जिल्ला प्रहरी लान्छौँ। र नर्मली हामी गरेको गुजारा गरेर हुने अवस्था हुन्छ भने हामी त्यहाँबाट गर्न सक्छौँ। हामीसँग प्रहरी हुन्छ, हामीसँग मोटरसाइकल, प्रहरीकै मोटरसाइकल सबै चिज छ। अब ठुलो अवस्था छ, त्यहाँ हुल्दङ्ग आउने अवस्था छ, के छ भने हामी वडा प्रहरी, जिल्ला प्रहरी कार्यालय एउटै कार्यालय हो यो।
हामीले यही थ्रु हामीले जान सक्छौँ।
यहाँबाट तपाईँले अब यहाँ चाहिँ भन्यो भने हाम्रोमा चाहिँ शनिबार बिदा हुन्छ र 10 to 5 हुन्छ। जस्तो इमर्जेन्सी पऱ्यो भनेपछि तपाईँले अब गर्ने भनेको 100 नम्बरै र वडा प्रहरी कार्यालय नै हुन्छ यहाँको अवस्था। जस्तो तपाईँले यहाँ
केन्द्र अघि सूर्यलालजीले पनि कुरा उठाउनु भएको थियो, यो प्रहरीसँग मिलेर काम गर्ने अलिक फरक प्रकृतिको संस्था हो जुन लामो समयदेखि यहाँ क्रियाशील छ र यो देशैभर हरेक जिल्लामा हुन्छ होइन सामुदायिक सेवा केन्द्र। यो एउटा प्रहरी र यो समुदाय बिचको साझेदारी, यो प्रहरी जुन किसिमको सामुदायिक प्रहरी साझेदारी भन्ने त पछि ल्यायो होइन यो कन्सेप्टको रूपमा, तर प्रहरीले पहिलेदेखि नै कुनै न कुनै हिसाबले नागरिकसँग मिलेर काम गर्न सुरुवात गरेको धेरै वर्ष भयो जस्तो हामीलाई लाग्छ। त्यो क्रममा यो सामुदायिक सेवा केन्द्र पनि स्थापना भएको हो। र अब यो कस्तो हुन्छ भने यो सिस्टम भन्छौँ हामी, प्रणाली भन्छौँ, संस्थाको विधान स्वरूप के के हामी भन्छौँ नि, यो हुन्छ, यसको पनि महत्त्व छ। तर त्योभन्दा सबैभन्दा ठुलो महत्त्व भनेको लिडरसिप नै हो, नेतृत्व होइन, त्यसलाई भाइब्रेट गर्ने भनेको व्यक्ति हो, त्यसलाई चलायमान बनाउने भनेको संस्था हो। योभन्दा पहिले पनि त कार्य समितिहरू थिए। हामी यहीँ भएको जति सबै यो एनजिओमा लागिरहेको कुनै न कुनै सोसियल मोबिलाइजेसनको पाटोमा काम गरिरहेको संस्थाहरूको प्रतिनिधिहरू यहाँ आउनु भएको छ। अब योभन्दा पहिले म पनि यो संस्था त छ भन्ने थाहा थियो, यो संस्थामा आएको म दोस्रो पटक हो। काम भइरहेछ होइन। प्रहरीको अरू अरू कुरामा कमी कमजोरी होला, प्रहरी अरू कुरामा त्यति संवेदनशील नभएको पनि देखिन्छ, तर प्रहरी एकदम निर्ममतापूर्वक लागेको कुनै एउटा विषय छ भने त्यो लागु औषध। प्रहरीले त्यो विषयलाई एकदमै शून्यमा सहन सक्ने गरी त्यसलाई जिरो टोलरेन्समा त्यसमा चाहिँ काम गरेको देखिन्छ। त्यो एउटा राम्रो पक्ष हो। सरकार लागेको छ, प्रहरी लागेको छ।
अब यो विषयमा सायद सबैले बुझिसक्नु भएको छ। अध्यक्ष लगायत सम्पूर्ण टिमलाई स्वागत र धन्यवाद व्यक्त गर्दै नमस्कारजीसँग कुनै पनि कार्यक्रममा उहाँले गरेको कार्यक्रम भन्दैमा म ब्याक हुँदिनँ। जस्तो उहाँहरूले कुनै कार्यक्रम गरेको छ भने कहीँ न कहीँ चाहे फेसबुकबाट होस् या बोलेर होस्, कहीँ न राम्रो कार्यक्रम हो भन्ने सक्ने क्षमता राख्छु होइन। कसैले गरेको यो मेरो होइन, मेरो संस्थाले गरेको होइन भनेर चुप लाएर म बस्दैन, मेरो एउटा स्वभाव। अनि गल्ती गरेको छ भने पनि यो गल्ती गरिराख्नु भएको छ यो चाहिँ भनेर भनिदिई पनि हालिदिने हो, चाहे रिसाओस् या खुसाओस्, राम्रो कुरो हो मेरो लागि। मैले देखेको, मेरो वर्मले देखेको कुरा। त्यस कारणले यो हाम्रो टिम छ, म कार्यक्रममा ठुलो भव्य गर्छु भन्ने सोच म कहिले पनि राख्दिनँ। दुईजना भए पनि गर्नुपर्छ, चारजना भए पनि गर्नुपर्छ। अघि नै मैले भनेको थिएँ, हामी आधा घन्टाभन्दा रोक्दै रोक्दैनौँ। हाम्रो मिटिङ पनि त्यही हो। 5 कोरम नपुगे पनि, कोरम पुगेन भने छोडिदिन्छौँ, पछि घर घर साइन गर्ने घरै गराउँछौँ, तर चाहिँ हामी आधा घन्टा पनि रोक्दैनौँ। त्यसैले तपाईँहरूले पनि त्यो किन कार्यक्रमहरूमा किनभने जस्तो त्यो चिज कार्यक्रममा तपाईँले त्यो एउटा फलो गर्नुभयो भने एउटा कार्यक्रम अगाडि बढ्न सक्छ भन्ने हुन्छ। र एनजिओ फेडरेसनसँग म जोडिन सक्ने कुराहरूमा उहाँले राखेका प्रस्तावहरूमा धेरै ठाउँमा म जोडिएको छु। चाहे त्यो कपडा बैङ्ककै कुरा होस्, कपडा बैङ्कमा मैले लाग्छ लाग्दैन, किन निःशुल्क हो, उपचार छ, डक्टर समेत छ त्यहाँ, प्रहरी पनि छ। फेरि प्रहरी अनिवार्य छन् भने डक्टर पनि छन्, त्यसमा काउन्सिलर छन्, त्यसमा रिहाब सेन्टरको छन्, त्यसपछि नमस्कार साहब पनि त्यो टिममा हुनुहुन्छ। उहाँलाई पनि मैले नै र यो राम्रो संस्था हो, तपाईँ जोडिनुपर्छ, तपाईँ आउनुपर्छ भनेर भनेपछि उहाँले कमसेकम सहमति जनाएर उहाँ पनि हाम्रो संस्थापक, त्यो संस्थाको संस्थापकभित्र राख्नु भएको छ। त्यसैले म तपाईँहरू सबैलाई आजको यस कार्यक्रममा र उहाँले एउटा कुरा भन्नुहुन्छ पुस्तकको कुरा, आज चिया एकचोटि फेरि खाउँ, फेरि अलिकति गुलियो खाएपछि अझ लपजप पर्ला कि भनेर चिया पनि खाउँ र पर्दैन
आज प्रणय दिवस पनि हो।
त्यही दिवसको अवसरमा गरे।
होइन, मैले भन्न बिर्सेछु है, गरोस् भन्ने शुभकामना दिँदै पुनः चिया एमसर चिया भनिदिनुहोस्, एक कप चिया खाएर एउटा फोटो खिचौँ र एकदम निर्धक्क भएर मेरो फोन नम्बर लैजानुहोस्। अफिस आजको यो प्रणय दिवसको यो कार्यक्रम भेटघाट दर्जे कार्यक्रम यहीँ बिट मार्दै कार्यक्रम समापन भएको घोषणा गरेँ। धन्यवाद।